गुड मर्निङ साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले लोकसेवा परीक्षाको तयारी सामग्री अन्तर्गत नेपाल समाचार पत्रमा छापिएको समसामयिक वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। पहिलो प्रश्नमा रहेको छ, 2021 हो यो, 2015 भएको रहेछ। 2021 सालमा सोह्रौँ योजनाले खुला सरकार सूचकाङ्क कति पुर्याउने लक्ष्य लिएको छ भनेर रहेको छ। 0.63% चाहिँ खुला सरकार सूचकाङ्क पुर्याउने लक्ष्य लिएको छ सोह्रौँ योजनाले। दोस्रो प्रश्नमा रहेको छ, आर्टिफिसियल इन्टेलिजेन्सको सुरुवात कहिलेदेखि भएको हो? सन् 1950 देखि भएको हो। तेस्रो प्रश्नमा रहेको छ, संरक्षित क्षेत्रले नेपालको क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ भनेर रहेको छ। 23.4% चाहिँ संरक्षित क्षेत्रले नेपालको भूभाग ओगटेको छ। चौथो प्रश्नमा रहेको छ, Harry Potter and the Philosopher's Stone पुस्तकका लेखक को हुन्? जेके रोलिङ हुन्। त्यसैगरी पाँचौँ नम्बर प्रश्नमा रहेको छ, विश्वकै पहिलो जिरो कार्बन सिटी घोषित गरिएको सहर कुन हो? युएको मसदार सहर हो। विश्वकै पहिलो जिरो कार्बन सिटी घोषित गरिएको छ युएको मसदार सहर। छैटौँ प्रश्नमा रहेको छ, एलिजा भनेर एआईको सिर्जना कसले गरेका थिए भनेर रहेको छ। एलिजा भनेर एआईको सिर्जना कसले गरेका थिए? जोसेफ बेनेबाउनले एलिजा भनेर एआईको सिर्जना गरेका थिए। सातौँ प्रश्नमा रहेको छ, नेपालले कहिलेसम्ममा उच्च मध्यम आय भएको मुलुकमा परिणत हुने दीर्घकालीन लक्ष्य लिएको छ भनेर रहेको छ। सन् 2043 सम्म चाहिँ नेपालले उच्च मध्यम आय भएको मुलुकमा परिणत हुने दीर्घकालीन लक्ष्य लिएको छ। 8 नम्बर प्रश्नमा रहेको छ, नेपालको पहिलो महिला उपकुलपति को हुन् भनेर रहेको छ। भूषण श्रेष्ठ हुन्। उनी चाहिँ सुदूरपश्चिमाञ्चल विश्वविद्यालयकी हुन्। त्यस्तै गरी 9 नम्बर प्रश्नमा रहेको छ, नेपालको बेरोजगारी दर कति रहेको छ? 11.4%। 10 नम्बर प्रश्नमा रहेको छ, डिजिटल नेपाल फ्रेमवर्क कहिले स्वीकृत भएको हो भनेर रहेको छ। डिजिटल नेपाल फ्रेमवर्क कहिले स्वीकृत भएको हो भनेर रहेको छ। 2076 साल कार्तिक 5 गते चाहिँ डिजिटल नेपाल फ्रेमवर्क स्वीकृत भएको हो। 11औं प्रश्नमा रहेको छ, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न सात रङका किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन यसको सही उत्तर हो। त्यसैगरी 12औं प्रश्नमा रहेको छ, बुद्धले ज्ञान प्राप्त गरेपछि आफ्नो पहिलो उपदेश कहाँ दिएका थिए भनेर रहेको छ। बुद्धले ज्ञान प्राप्त गरिसकेपछि आफ्नो पहिलो उपदेश भारतको सारनाथ भन्ने ठाउँमा दिएका थिए। त्यसैगरी 13औं प्रश्नमा रहेको छ, जिरो नेट एड भन्नाले के बुझिन्छ भनेर रहेको छ। जिरो नेट एड भन्नाले के बुझिन्छ भनेर रहेको छ। अर्थव्यवस्था सबल भई विदेशी सहयोग नचाहिने अवस्थालाई चाहिँ जिरो नेट एड भनिन्छ। अर्थव्यवस्था सबल भई विदेशी सहयोग नचाहिने अवस्थालाई चाहिँ जिरो नेट एड भनिन्छ। 14औं प्रश्नमा रहेको छ, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो भनेर रहेको छ। भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो भनेर रहेको छ। धर्म कचहरी रहेको छ। 15औं प्रश्न रहेको छ, विकिलिक्सका संस्थापक को हुन् भनेर रहेको छ। विकिलिक्सका संस्थापक को हुन्? जुलियन असान्ज हुन् विकिलिक्सका संस्थापक। त्यस्तै गरी 17औं प्रश्नमा रहेको छ, बेलायतका नवनिर्वाचित प्रधानमन्त्री को हुन्? कियर स्टारमर रहेका छन्। बेलायतका नवनिर्वाचित प्रधानमन्त्री चाहिँ कियर स्टारमर रहेका छन्। त्यस्तै गरी 17औं प्रश्नमा रहेको छ, नयाँ ग्रह पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने नेपाली वैज्ञानिक को हुन्? सुमन सत्याल हुन्। नयाँ ग्रह पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने नेपाली वैज्ञानिक सुमन सत्याल हुन्। 18औं प्रश्नमा रहेको छ, अस्वीकार्य व्यक्ति पर्सन नन ग्राटा भन्नाले के बुझिन्छ? अस्वीकार्य व्यक्ति पर्सन नन ग्राटा भन्नाले के बुझिन्छ?
कूटनीतिक शिष्टाचार अन्तर्गत विशेष सुविधा प्रदान गरिएकोमा त्यस्तो सुविधाको दुरुपयोग गर्ने एवं कूटनीतिक मर्यादाको उल्लङ्घन गर्ने व्यक्तिलाई होस्ट कन्ट्रीद्वारा अस्वीकार भनी घोषणा गरिएको व्यक्तिलाई चाहिँ पर्सन नन ग्राटा भनिन्छ। र साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिनुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनमा प्रेस गर्न पनि नभुल्नुहोला।